मेरो स्वयं प्रधान अफिसको अगाडि त यस्तो छ भनेपछि जनताको घरको अगाडि कस्तो होला?
अनि यहाँनिर कहाँबाट हाल्नु पाइप?
हेर्नु,
अनि कहाँ चाहिँबाट हाल्नु? अब यो पाइप छ, कहाँबाट हाल्नु यो पाइप?
यो छैन, यसो केही छैन। तपाईँको 3 करोड समथिङ त्यस्तोको हो यो हो। र यसमा चाहिँ तपाईँको यो चाहिँ शक्ति कन्स्ट्रक्सनको एजेन्सीको भन्दैछ है। सुन्नुमा आउँदा के शक्ति कन्स्ट्रक्सनकै हो।
हामीले चिम्नी देउराली ग्राम पञ्चायतमा त्यहाँ पनि देखायौँ, त्यहाँ एउटा सिमान्टार एउटा बोर्ड छ, त्यही पनि फलामको त्यो मात्रै छ, बिचमा केही पनि बोर्डमा डिटेल्स केही पनि छैन।
सिमानाटा
जहाँ नरिवल फुटाएको छ त्यहाँ पनि केही पनि छैन, काम सुरु पनि भएको छैन। ग्राम पञ्चायत अफिस यहाँ प्रधान खुद हुनुहुन्छ, चिम्नी देउराली ग्राम पञ्चायतका प्रधान खुद हुनुहुन्छ, उहाँको अफिसकै अगाडि 2-2.5 साल भयो भन्नुहुँदैछ। यस्तो छ स्थिति। कतिको प्रोजेक्ट अरे?
यो तपाईँको समथिङ 3 करोडको माथिको
3 करोडको प्रोजेक्ट। 3 करोडको प्रोजेक्टमा यो खालको स्थिति छ। आजको दिनमा यो हर घर जल योजना भनेर सरकारले दियो, त्यो पछाडि हर घर नल मात्रै भयो। अहिले चाहिँ फेरि नेताहरूले यस्तो नाटक गर्दैछ, हर घर कल हुँदैछ, यहाँ बात मार्दैछ। आजको दिनमा यो काम किन यसरी धाँधली भयो, किन यसरी पैसा खायो, किन जनताको लागि आएको रकमहरू यसरी यो मोनोपोली हुँदैछ भनेर इन्भेस्टिगेसन पठाउनु पर्ने, उहाँहरूलाई सजाय दिनुपर्ने, यदि कुन चाहिँ कन्ट्र्याक्टर या एजेन्सीले काम गर्दैछ भने तिनीहरूलाई तिनीहरूको लाइसेन्स रद्द गर्नुपर्ने, कुन चाहिँ इन्जिनियर्सले यो काम हेर्दै थियो उसको लाइसेन्स रद्द गर्नुपर्ने, अनि जहाँ जहाँ घोटाला भएको छ त्यसको इन्भेस्टिगेसन गरेर चाहिँ त्यो माथि चाहिँ कारवाही गर्नुपर्नेमा इन्भेस्टिगेसन त आयो होइन, इन्भेस्टिगेसन आयो भनेर सुन्यो, केन्द्रबाट आएको अरे भनेर सुन्नु चाहिँ सुन्यो, तर इन्भेस्टिगेसन चाहिँ फिल्डमा भनेर कता कता भयो।
फिल्डमा भएन।
त्यो इन्भेस्टिगेसन आँखामा धुलो हालेको हो कि के हो, त्यो इन्भेस्टिगेसनको रिपोर्ट पनि आएन, अनि त्यो सजाय भयो भनेर त्यो पनि थाहा छैन। आजको दिनमा इन्भेस्टिगेसन मात्रै गरेर आँखामा धुलो मात्रै हाल्ने हो भने त अब इन्भेस्टिगेसनको रिपोर्ट त स्वयं सांसदज्यूले पठाउनु भएको भन्नुहुँदै थियो, भनेपछि रिपोर्ट उहाँकोमा छ। उहाँकोमा रिपोर्ट हुँदा हो त यो कलमा यसरी मुख गाडेर ममता ब्यानर्जी ममता ब्यानर्जी भन्दै बात मार्नु हुन्थेन होला होइन। अनि त्यो रिपोर्टको आधारमा काम गर्नु पर्यो। हामी चाहिँ के भन्छौँ भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ के चाहन्छ भनेदेखिको जुन कुराको निम्ति सरकारले जनताको निम्ति जति रकम दिएको छ त्यो रकम चाहिँ स्पष्टसँगले राम्रोसँगले जनताको लागि नै प्रयोग होस्, कुनै नेताले आफ्नो गोजी नभरोस् भन्ने चाहिँ भ्रष्टाचार विरुद्धको यो लडाइँ हो। आजको दिनमा सेन्ट्रलबाट स्किम पास भयो या राज्यबाट स्किम पास भयो, कुनै पनि प्रोजेक्ट पास हुँदाखेरि जनता समक्ष चाहिँ किन आइपुग्दैन, बिचमै किन खान्छ भन्ने प्रश्न चिन्ह हो। के सरकारले नै यो भ्रष्टाचारीहरूलाई खानु भनेर उहाँहरूले पर्मिसन दिएको हो कि बा के हो? किनभने आजको दिनमा यो इन्भेस्टिगेसन भएछ, ए राम्रो भएछ, अब जनताले न्याय पाउँछ होला। हरेक कुरामा, चाहे त्यो घरको स्किम होस्, चाहे पानीको स्किम होस्, चाहे जुनसुकै स्किम होस्, चाहे राज्यको स्किम होस्, चाहे केन्द्रको स्किम होस्, कुनै पनि स्किममा जनताले सहीसँगले जनताको लागि बनिएको स्किमको प्रयोग गर्नु पाएको छैन। यो कसको दोष हो? आजको दिनमा यो जल जीवन मिसनको इमिडिएटली जसले पनि कन्ट्र्याक्ट लिनु भएको छ, जुन चाहिँ एजेन्सीले काम गर्दैछ त्यो चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ यो विषयमा एकदम स्पष्ट भन्छ, हामी भ्रष्टाचार विरुद्धको लडाइँमा छौँ अनि जसले भ्रष्टाचार गर्दैछ उहाँहरूमाथि कारवाही भएको हुनुपर्छ अनि यसको निम्ति जे गर्नुपर्छ हामी गर्दैछौँ।